दर्शकवृन्द, रुसले युक्रेनमाथि हमला सुरु गरेको छ। पहिलो चरणमा 10 सैनिक मारिदिएको छ भने 10 नागरिकलाई समेत मारिदिएका छन्। यस्तै युक्रेनले भने रुसका 5वटा लडाकु विमान खसालिदिएका समाचार आउन थालेका छन्। रुसी सेनाको आक्रमणबाट अहिलेसम्म 40 युक्रेनी सैनिक र 10 नागरिक मारिएको एजेन्सीले बताएका हुन्। अमेरिकी केबल न्युज नेटवर्कले युक्रेनी राष्ट्रपतिको कार्यालयलाई उद्धृत गर्दै हाताहातीको पुष्टि गरेको हो। यस्तै आक्रमणबाट केही दर्जन घाइते भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको युक्रेनमाथि सैनिक कारबाहीको घोषणापछि राजधानी किएभबाट ठूलो संख्यामा जनता बाहिरिँदै गरेको देखिएका छन्। पुटिनको घोषणा लगत्तै युक्रेनको बमबारी र मिसाइल हमला सुरु भएको हो। युक्रेनको राजधानी किएभको इमर्जेन्सी साइरन बजे तस्बिरमा देखिए अनुसार त्यसपछि मानिस सहरबाट भाग्न थाले र एक्सप्रेस वेमा अत्याधिक संख्यामा कार देखिन थाले। सोसल मिडियामा दिएका प्रतिक्रियाबारे थाहा हुन्छ कि किएभमा मानिसमा डर पैदा भएको छ। टेलिभिजन फुटेजमा मानिसहरूलाई सडकमा प्रार्थना गरिरहेको देख्न सकिन्छ। राजधानी किएभमा उपस्थित गार्डियनका पत्रकार ल्युक हार्गिङले ट्विटरमा लेखेका छन्, सडकमा असाध्यै कम मानिस देखिएका छन् र मानिसले एटिएम मेसिन बाहिर लामो लाइन बसेको समेत देख्न सकिन्छ। यसअघि बेलायतका प्रधानमन्त्री जेम्स हिप्पीले रुसले केही दिनमै युक्रेनमाथि आक्रमण गर्न सक्ने बताएका थिए। साथै उनले रुसले हमला गर्नुअघि कुनै पनि पूर्व सूचना नआउने पनि दावी गरेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आदेश दिएको केही मिनटभित्रै युक्रेनमा क्षेप्यास्त्र प्रहार र बमबारी सुरु हुने उनको भनाइ थियो। हिप्पीले स्काई न्युजलाई बताएका छन्, सम्पूर्ण बेलायती नागरिकले अब युक्रेन छाड्नुपर्छ। यो चेतावनी कुनै पनि 3 महिनापछि हुने घटनाका लागि दिएको होइन। यो चेतावनी पछि फेरि अर्को चेतावनी आइरहन्छ भन्ने होइन। हमला हुने क्षण अत्यन्तै नजिक आइसकेको छ। यसको अर्थ निश्चित युद्ध भइहाल्छ भन्ने पनि होइन। बेलायतको चाहना त कूटनीतिक पहलहरू मार्फत नै युक्रेनका समस्या सुल्झियोस् भन्ने नै हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार रुसले हाल चीनमा चलिरहेको हिउँदे ओलम्पिक्सको समापन अघि नै युक्रेनमा हमला गर्ने भविष्यवाणी गरेका थिए। पहिला बाइडेनले रुसले 20 फेब्रुअरीमा ओलम्पिक सम्पन्न नहुन्जेलसम्म आक्रमण सुरु नगर्ने बताउने गरेका थिए। तर व्हाइट हाउस आफैले पनि रुसबाट हमला हुन्छ भन्ने यकिन रूपमा भन्न सकिरहेको अवस्था छैन। यसैगरी शनिबार एसोसिएटेड प्रेसले रुसले युक्रेनमा बुधबार आक्रमण गर्ने सूचना अमेरिकासँग भएको जनाएको थियो। यद्यपि अमेरिकी अधिकारीहरूले आइतबार सो गोप्य सूचनापछि पुष्टि गर्न नसकिने रोयटर्सलाई बताएका थिए। बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई युक्रेनको सीमा नजिकबाट आफ्नो फौज फिर्ता लान अनुरोध गरिरहेका छन्। साथै उनले पुटिनलाई यदि हमला सुरु गरिएको खण्डमा तत्काल यसको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिइसकेका छन्। अहिले अमेरिका र रुसले युक्रेन नजिक आफ्नो फौजको संख्या 1,30,000 पुर्याइसकेको अनुमान गरिएको छ। विश्वका केही एयरलाइन्सहरूले युक्रेनको हवाई मार्ग भएर जानुपर्ने उडान रद्द गर्न थालिसकेका छन्। यसअघि अमेरिका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका बीच फोनमा वार्ता भएको थियो। युक्रेनमा पछिल्लो समय देखिएको सुरक्षा अवस्थाका बारेमा उनीहरू बीचमा आइतबार फोन वार्ता भएको समाचारमा आइरहेका छन्। यस विषयमा कुराकानी गर्नका लागि अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई फोन गरेको व्हाइट हाउसले जानकारी दिएको छ। रुसका कारण यति बेला युक्रेनमा सुरक्षा खतराको अवस्था देखिएको बताइएको छ। अमेरिकाले रुसले जुनसुकै बेला पनि युक्रेनमाथि हवाई बमबारी गरेर हमला सुरु गर्न सक्ने जनाएको छ। वार्ताका क्रममा अमेरिकी राष्ट्रपति बाइडेनले रुसले युक्रेनमा आक्रमण गरेको खण्डमा आफूहरूले तत्काल रुसलाई छेदविच्छेद बनाइदिने बाचा गरेका छन्। रुसले युक्रेनलाई आक्रमण गर्ने कारण दर्शाएर 10 दर्जनभन्दा धेरै देशले त्यहाँबाट आफ्ना नागरिकलाई घर फर्काउन आग्रह गर्नुका साथै आफ्ना दूतावासका कर्मचारीलाई फिर्ता लगेका छन्। समाचार स्रोतले अमेरिकाले कीभबाट आउँदो 48 घण्टामा आफ्ना सबै कर्मचारीलाई फिर्ता लैजाने तयारी गरेको जनाएको छ। यसअघिदेखि नै अमेरिका, बेलायत लगायतका कतिपय पश्चिमा देशहरूले पनि युक्रेनबाट आफ्ना कर्मचारीहरू फिर्ता लगेका छन्। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रुसी हमलाको योजनाबारे आफूले कुनै पनि प्रमाण नदेखेको बताएको पनि समाचारमा उल्लेख छ। आइतबार भएको दुई देशका राष्ट्रपतिहरू बीचको फोनमा युक्रेनको सुरक्षाका विषयमा कुराकानी भएको व्हाइट हाउसले जानकारी दिएको छ। यसैबीच रुसको सुदूरपश्चिम क्षेत्रमा आइपुगेको अमेरिकी पनडुब्बीलाई समातेको अनि उपयुक्त तरिका अपनाएर भगाएको रुसी सेनाले दावी गरेको छ। रुसले पनडुब्बीलाई हट्नका लागि अनुरोध गरे पनि व्यवस्था गरेपछि जबरजस्ती खेदेको जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपतिले जो बाइडेनको फोनमा कुराकानी गरे लगत्तै अमेरिका र रुस जलसेना आम्ने सामने भएका हुन्। रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै इन्टरफ्याक्ट्सले अमेरिकी पनडुब्बी पसिफिक कुरिल टापु समूह नजिक पत्ता लागेको जानकारी दियो। त्यतिखेर रुसले पसिफिक फ्लिटका साथ जलसैन्य अभ्यास गरिरहेको थियो। अमेरिकी पनडुब्बीलाई तत्कालै पानीमाथि देखिन भनिएको थियो। युक्रेनको तनावबारे अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच फोन वार्ता विफल भएसँगै प्रशान्त क्षेत्रमा रुस र अमेरिका अर्को द्वन्द्वमा संलग्न रहेको विवरण सार्वजनिक भएका छन्। प्रशान्त क्षेत्रमा आफ्नो पानीभित्र नौसेनाको जहाजले अमेरिकी पनडुब्बीलाई लखेटेको रुसले दावी गरिसकेका छन्। तर रुसको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको विषयलाई अमेरिकाले अस्वीकार गरेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको र राष्ट्रिय सुरक्षा खतरा निम्त्याएको रसियाले आरोप लगाएको छ। युक्रेनको सीमा नजिक रसियाली सेनाको परिचालनलाई लिएर मस्को र वासिङटन बीच द्वन्द्व बढिरहेका बेला प्रशान्त क्षेत्रमा प्रतिद्वन्द्वी देशबीचको अर्को तनाव देखिएको हो। नौसेनाको जहाजले दिएको आदेशलाई पनडुब्बीले अस्वीकार गरेपछि द्वन्द्वको स्थिति आएको रसियाली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै इन्टरफ्याक्स समाचार संस्थाले जनाएको छ। तर ती सबै आरोपको अमेरिकाले खण्डन गरेको छ। एउटा विज्ञप्तिमा अमेरिकी सेनाका प्रवक्ता क्याप्टेन काले रेन्सले भनेका छन्, उनीहरूको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको भन्ने विषयमा कुनै सत्यता छैन। हाम्रो पनडुब्बी रहेको निश्चित स्थानबारे म टिप्पणी गर्न छैन, तर अन्तर्राष्ट्रिय पानीमा हामीले सुरक्षित ढङ्गले अगाडि बढेका छौँ। यस्तै युक्रेनमाथि कुनै पनि बेला आक्रमण गर्नका लागि रुसी सैन्य बल तयार रहेको चेतावनी दिँदै आफ्ना नागरिकलाई 48 घण्टाभित्रमा युक्रेन छाड्न अमेरिकाले आग्रह समेत गरेको छ। हवाई बम आक्रमण सुरु हुन सक्ने हुँदा त्यहाँबाट निस्कन अप्ठ्यारो पर्न सक्ने र त्यसले सर्वसाधारणलाई खतरा पार्न सक्ने शुक्रबार व्हाइट हाउसले जनाएको थियो। युक्रेनसँगको सीमा नजिकै 1 लाखभन्दा बढी सेना तैनात गरिएको भए पनि रुसले आक्रमणको योजना अस्वीकार गर्दै आएको छ। UK, Canada, Netherlands, Latvia, Japan र दक्षिण कोरियाले पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरिसकेका छन्। रुसी विदेश मन्त्रालयले पश्चिमा राष्ट्रहरूलाई गलत सूचना फैलाएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलेभनले रुसी सेनाहरू अब ठूलो सैन्य कारबाही अघि बढाउन सक्षम रहने स्थितिमा रहेको समेत बताइएको छ। आफ्नो प्रशासनलाई आक्रमणबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अन्तिम निर्णय गरे नगरेको जानकारी नरहेको तर क्रेमलिनले सैन्य कारबाहीको औचित्य सिद्ध हुने बहाना खोजिरहेको हुँदा तीव्र हवाई बम आक्रमणबाट थप कारबाही सुरु हुन सक्ने सलेभनले बताएका छन्। यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि युक्रेनमा कुनै पनि आक्रमण जुनसुकै बेला हुन सक्ने बताएका थिए। अस्ट्रिया भ्रमणका क्रममा उनले सीमावर्ती क्षेत्रमा थप सैन्य अधिकारीहरू आएसँगै तनावका बढ्दो सङ्केतहरू छरपष्ट देखिन थालेको बताइएको छ। हामी यस्तो अवधिमा छौँ जहाँ जुनसुकै बेला आक्रमण सुरु हुन सक्छ, त्यो शीतकालीन ओलम्पिकसँगैको समयमा पनि हुन सक्छ, उनले भने। रुसले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोसँग युक्रेन कहिल्यै उक्त सङ्गठनमा सामेल हुन नपाउने विषय सुनिश्चित गर्न माग गरेको छ। तनाव कम गर्नका लागि कूटनीतिक पहल पनि जारी छ। बाइडेनले यदि रुसले हमला गरेमा उद्धारका लागि सेना नपठाउने भन्दै आफ्ना नागरिकलाई फिर्ता आउन भनेको हो। रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनबास क्षेत्रको रक्ततापूर्ण विद्रोहलाई समर्थन गरेको झन्डै 8 वर्षपछि तनाव पुनः चर्किएको हो। मास्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ। त्यस क्षेत्रमा हालसम्म कम्तीमा 14,000 मानिसको ज्यान गइसकेको छ र रुस समर्थित विद्रोहीहरूले अधिकांश क्षेत्रहरूमा नियन्त्रण कायम राखेका छन्। युक्रेनमा रुसी आक्रमणको निरन्तरताको चिन्तामाझ गत साता युरोपमा थप सेना पठाउने पेन्टागनले जनाएको थियो। अमेरिकी सैनिकहरूले युक्रेनमा लड्ने छैनन् तर अमेरिकी साझेदारको सुरक्षा गर्न भने काम गर्नेछन्। उक्त अमेरिकी निर्णयलाई रुसले विनाशकारी कदम भनेको छ। विश्वका सबैभन्दा ठूला आणविक हतियार भएका रुस र अमेरिका बीचको शीत युद्धकालदेखि नै द्वन्द्व चलेको छ। युक्रेन कम्युनिस्ट सोभियत संघको महत्त्वपूर्ण हिस्सा रहेको थियो। यो सँगै अमेरिकी सैनिक तथा गुप्तचर सूत्रले युक्रेनमाथि पूर्ण चरणको आक्रमण गर्ने क्रममा रुसी फौज 9वटा रुटबाट युक्रेन प्रवेश गर्न सक्ने बताएको छ। रुसी ट्याङ्कहरू भने 48 घण्टाभित्र युक्रेनको राजधानी किएभ पुग्ने सम्भावना रहेको गुप्तचर सूत्रले अनुमान गरेको हो। रुसले सेनाको 168वटा बटालियन ट्याक्टिकल समूहमध्ये प्रत्येकमा 8 देखि 900 सेना रहने गरी झन्डै 100वटा समूहलाई युक्रेन नजिक तैनात गरेको छ। हरेक दिन यस समूहलाई थप प्रवाह गरिनेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्पेट्सनाज नामक 7वटा रुसी विशेष अपरेसन इकाइमध्ये 6वटाबाट फौज र उपकरणहरू पठाइसकेका छन्। यस्तो प्रत्येक इकाइमा 250 देखि 300 जना सर्वोत्कृष्ट लडाकु रहनेछन्। सबैभन्दा बृहत आक्रमणको क्रममा एकै स्थानमा दुईतिरबाट एकैचोटि आक्रमण सुरु गरिनेछ। यस्तो योजनालाई पिन्सर मुभमेन्ट वा डबल एनभेलपमेन्ट भनिन्छ।
गोप्य सूचनामा उल्लेख गरिए अनुसार रुसी फौजले निप्रो नदीको पूर्वतर्फको अधिकांश भूभागमा कब्जा गर्नेछ। सो क्षेत्रमा युक्रेनको सबैभन्दा रक्षक सैनिक इकाइ लगायतको 50% फौज रहेको छ। रुसी सीमा पार गरेर रुसी ट्याङ्क र स्वचालित इकाइहरू पेल्तोभा र खार्किभतर्फ बढ्नेछन्। नदीतर्फ जाने क्रममा तिनीहरूले यी दुई सहरको फन्को लगाउनेछन्।